लेखिदिनु पर्ने जेसुकै भए यस्तो खालको परिस्थिति छ, होइन भने धम्की आउँछ। देशको प्रधान न्यायाधीशले समेत धम्की आयो, काम गर्न सकिने अवस्था छैन, धेरै नराम्ररी धम्की आएको छ भन्ने देशको प्रधान न्यायाधीशले समेत भनेको अवस्था छ। निर्वाचन आयोग एउटा त्रासदीपूर्ण स्थितिमा हामीले काम गर्नु परेको छ भनेर भनिरहेको छ। यस्तो छ। प्रहरीको मनोबल कमजोर छ। जनताले प्रहरी बस्ने ठाउँ पुनर्निर्माण गरिदिएका छन्, सरकारले गर्न सकेका छैन केही पनि। लुटेका हतियारहरू फिर्ता आएका छैनन्। जेल फोड्ने जस्तो काम भयो। जेल फोड्ने क्रिमिनल एक्टिभिटी गर्नेहरू नायक भएर हिँडेका छन् र सरकार त्यस्ता मान्छेहरूको मुद्दा फिर्ता लिने, अभियोग परिवर्तन गर्ने त्यस्ता खालको काम गरिरहेको छ।